एकजना गरिब महिलाले हिजो प्रहरीमाथि खुकुरी प्रहार गरेको एउटा परिस्थिति देख्यौँ। गरिबहरूको त्यो आक्रोश कुन तहमा प्रकट भइरहेको छ? एउटा ड्युटीमा खटेको प्रहरी बालेनहरूको गलत आदेशलाई पालना गर्न गएको कारणले खुकुरी खानुपर्ने एउटा अवस्था सिर्जना भएको छ। हिजो तपाईँ हाम्रा घर जलाएर खुसी मनाएका यी व्यक्तिहरू जनतामा यो तहको आक्रोश प्रकट हुने र बालेन पथमा युवाहरूलाई अराजक र अपराधी बनाउने हो भने आज हाम्रा घर भत्काएर खुसी मनाएका यी तत्त्वहरूको घर नजल्ला भन्न सकिँदैन। त्यही भएर हामी यिनीहरूको घर जलोस्, यिनीहरू ध्वस्त हुन्, भौतिक रूपमा सकियोन् भन्ने हामी चाहँदैनौँ। हामी शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने जनताको बहुदलीय जनवादको कार्यक्रमलाई मार्गदर्शक सिद्धान्तको रूपमा अपनाएको पार्टी भएको हुनाले हामी विरोधलाई वैधानिक हिसाबले, रचनात्मक हिसाबले, सृजनशील हिसाबले राख्छौँ।
बालेन शाहले यही हेरेर बसेका छौँ। यो बढी भुकिरहेको छ, यसले चाहिँ नि यो समाजको गन्दगी हो यो महेश बस्नेत, यसलाई छानबिन होस्। त्यो बलात्कारीको चाहिँ नि छानबिन केस यसको लिएर गएर छानबिन गरेर त्यहाँबाट के भन्छ अरे सही हो कि गलत हो छुट्याइयोस् बालेन सरकार। यो बढी भुको यो बलात्कारी। एमालेको सचिव महेश बस्नेत है। अब चाहिँ नि महेश बस्नेतले यो अहिले स्टार्टर लेखेको मैले यो देखेँ। यो ट्रेड युनियन खारेज गर्नु भनेको के भन्छ, यो ट्रेड युनियन भनेको यो सामान्य चाहिँ नि सङ्गठन होइन, यो चाहिँ एकदम महत्त्वपूर्ण सङ्गठन हो अरे। जनताको हक अधिकार यसरी खोस्न पाइँदैन अरे। अनि चाहिँ नि संविधानलाई कमजोर बनाउन खोज्दाखेरि नि के भन्छ अरे हामीले यसको हिसाब संविधानलाई कमजोर बनाउन खोज्दैछ, यसको हिसाब किताब हामीले अवश्य गर्नेछौँ भनेर यहाँ बिजी यहाँ सबै लेखेको छ। ल पढ्नु होला है साथी हो। एउटा कुरा मैले महेश बस्नेतलाई के भन्छु भने हावाको भरमा र गुन्डागर्दीको भरमा राजनीति गरेर न राजनीतिक राम्रो हुन्छ महेश बस्नेत भोगटे, न चाहिँ नि के भन्छ अरे आफू सक्सेस हुन सकिन्छ के भोगटे। भोगटेलाई भन्दा ज्ञान त राम्रो बाटो हिँड्ने हो, राम्रो काम गर्ने हो, गुन्डागर्दी चल्दैन, यस्तो कुराहरू त बरु सर्वसाधारण खेतमा काम गर्ने मान्छेलाई थाहा छ के भोगटे। यो जब राजनीति भनेकै नजानेको गुन्डागर्दी र दादागिरी, जहाँ पनि सरकारी ढुकुटीबाट पैसा सकेर गुन्डा पाल्ने तिमीहरू एमाले काङ्ग्रेसहरू, अनि तिमीहरूले यस्तो यस्तो यो स्टार्टर के खान लेखेको, अब सकियौ कि तिमीहरू एमाले, तिमीहरू पतन हो, किनभने तिमीहरूले धेरै पाप गरेका थियौ नेपालमा। अनि यो भोगटेको स्टार्टर पढ्नु होला साथीहरू। अनि के अरे संविधानलाई चाहिँ नि कमजोर बनाउनु किन? संविधानमा जो लेखिएका कुराहरू छन् कतिपय कुराहरू सुधार्न पर्ने छन्। गुन्डागर्दी गरेर तिमीहरूले बलात्कार पनि गर्दा कारवाही नहुने पनि छन् नि संविधानमा, त्यहाँ लेखेर टिपेर राखेका छौ, त्यसलाई चाहिँ नि परिमार्जन गर्ने हो, त्यसलाई फेरेर हेरफेर गरेर बलात्कारीलाई फाँसीको सजाय भनेर त्यही भएर संविधान चाहिँ नि फेर्ने हो। अब पुनर्लेखन हुन्छ है भोगटे दाई, बढी नभोके हुन्छ। एउटा जाबो चाहिँ नि घरमा बुढी हुँदा गएर बाहिर अरू चाहिँ नि राम्रो आइमाई देखेँ भने पछि लाएर जहाँ जे जे पाइ 2-4 वर्ष लभ अफेयर चलाएर त्यहाँ मार्न पठाउने जस्तो मान्छे एमालेको म्यान सचिव अझै, अनि यस्ताले चाहिँ नि समाजमा के चाहिँ नि सन्देश फैलाउने होला? किन लेखिरहेको छ, किन डराएर लेखेको? तिमीहरूको विद्यार्थीका गुन्डाहरू जम्मै चाहिँ नि कट्ठा बनाएर आन्दोलन गर्नलाई कम हुने भयो अब ट्रेड युनियनहरू खाली गरेपछि भनेर होइन। यो बकवास चाहिँ नि नभुक्दा हुन्छ। यो ट्रेड युनियनको कुनै जरुरतै छैन, यो गुन्डा पाल्ने ठाउँ हो। यो मन्त्रीहरू भएपछि र सांसद 100 चाहिँ नि त्यत्रो चाहिँ नि 200 कतिजना सांसद पनि चाहिँदैन, 105 जना हो कतिजना सांसद चाहिँ नि बनाए पनि हुन्छ देश चलाउनलाई। अनि यो लामा चौडा कुरा गर्ने, आमालाई पनि जागिर, बाउलाई पनि जागिर, काकालाई पनि जागिर, दुनियाँ सरकारी उसमा ल ठोसेर सरकारी पैसा जति तिमीहरूको लाद्रो चाहिँ नि के भन्छ दाजुभाइहरूलाई र ट्रेड युनियनका गुन्डाहरूलाई खुवाउने, अनि देशमा भुत्राको विकास हुन्छ र त्यहाँबाट देशमा हामीले गर्छौँ, हामीले गर्छौँ काम, हामीले गरेको काम भन्ने क्या गर्यौ आजसम्म? ए एमालेका गद्दारहरू, मलाई लाज लाएर आउँछ क्या। हामी जन्मेदेखि एमाले हो क्या, 40 वर्ष छन्, मैले पनि एमाले भन्दै लाज लाग्छ क्या। आज हाम्रो चाहिँ नि पुर्खाले एमाले यहाँ पुज्दै आएको, अझै कतिपय त फेरिया छैनन् होला, अझ लगभग चाहिँ नि धेरै जसो त नजिक नजिकका त फेरिनु भयो होइन। लाज लाग्दैन यस्तो बलात्कारी पार्टी एमालेलाई चाहिँ नि बोल्न, अझै स्टार्टर लेख्नलाई? एमालेको जम्मै छानबिन गर्ने भने केपी शर्मा ओली पनि बलात्कारी छ जहाँसम्म। अनि बात गर्दै हो तिमीहरूले यस्तो चाहिँ नि ट्रेड युनियन के घन्टाको ट्रेड युनियन हो?
गुन्डा पाल्ने जाने ग्याङ समूह होइन तिमीहरूको ट्रेड युनियन। पार्टीको पनि चाहिँ नि एउटा हुन्छ नि, पार्टीमा कुनै गलत गर्यो भने कारवाही गर्ने, सजा गर्ने तिमीहरूमा छ? तिमी एमाले काङ्ग्रेसहरूमा छ? तिमीहरूले त बलात्कारी, खुदै बलात्कारी सचिव छ त के मुलाको कारवाही हुन्छ अरूलाई? अपराधीहरू अब तिमीहरू जाने जेलैमा हो। महेश बस्नेत भोगटे धेरै नभोग, टाउको बहुत दुखाइस्। पावर छ भने तथिम एउटा मान्छेको मानवताको एउटा तथिम थोरै पनि जीवाणु छ भने महेश बस्नेत शोभा पाठकलाई हो मैले जाने नचाहिँदो गरेँ, मलाई चाहिँ छानबिन गराऊ हल हतकडी लाएर जाने भन्न सक्, जा गर, आफूलाई के भन्छ अरे पुलिसमा जाने समर्पण गर। तँलाई चाहिएको छ ट्रेड युनियन हो? नेपालको धुकुटी सक्न र गुन्डा पाल्नलाई ट्रेड युनियन चाहिएको? हामी जस्ता मान्छेले राजनीति जानिहाल्यौँ कि के गरेर चाहिँ एमाले काङ्ग्रेसले भन्ने राजनीतिको पसिजो नलागेको मान्छेले हामीले बुझ्यौँ भने अझै भएन। हाम्रो नेपालमा त विभिन्न पढे लेखेका दाजुभाइहरू छन्, कति चेतना घुस्या होला उनीहरूलाई। तिमीहरू मूर्ख हौ है। अब पनि बलात्कारी एमाले अनि काङ्ग्रेसहरू यी हत्यारा माओवादीका पछि लाउने तिमीहरू भनेको महापापी हौ। फेरि आल नेपाली जनता हेर, होइन भने तिमीहरू बाँचेको सर छैन, डुबेर मर। काङ्ग्रेस एमाले माओवादीको पछि लाउने मान्छेहरू तिमीहरू डुबेर मर। अब चाहिँ नि 10-15 वर्ष रासोपालाई साथ दिने हो, यसले पनि गरेन भने नयाँ विकल्प हामीले खोज्नुपर्छ, हाम्रा छोरा नाति उठेर खोज्नुपर्छ, यिनलाई लखेट्नुपर्छ रासोपालाई पनि। तर रासोपाले गर्छ, विकास गर्छ। ए यो महेश बस्नेतलाई कहिले जेलमा लिएर जान्छन् बालेन शाहले, यही हेरेर बसेका छौँ। यो बढी भुकिरहेको छ, यसले चाहिँ नि यो समाजको गन्दगी हो यो महेश बस्नेत, यसलाई छानबिन होस्। त्यो बलात्कारीको चाहिँ नि छानबिन केस यसको लिएर गएर छानबिन गरेर त्यहाँबाट के भन्छ अरे सही हो कि गलत हो छुट्याइयोस् बालेन सरकार। यो बढी भुको यो बलात्कारी।
हेरिराख तिमीहरूले यो अब आउने स्थानीय चुनाव र फेरि आउने अर्को जुन चुनावमा तिमीहरूको 3 सिट होइन, तिमीहरूको 1 सिट पनि आएछ भने नि लेखेर राख, भोलिको दिनमा रासोपाले गलत गर्यो, रासोपाको सरकारले राम्रो काम गरेन भने, जनताकै मन कोड्यायो भने त त्यो छुट्टै कुरा होला, नत्र तिमीहरूको यो हविगतको यो खालको अराजकले नि तिमीहरू पतन हुने बाटो हो। र जसरी अहिले सुदन गुरुङलाई विपक्षी पार्टीहरूले भयो, हरेक पुराना दलका हारेर बसेका षड्यन्त्रकारीहरूले भयो, हरेक यी हुन्छ नि वरिष्ठ पत्रकार भन्ने यी चोर दलालीहरूले जसरी उसलाई सुदन गुरुङलाई एउटा 5 स्टार होटलमा गएर जसरी फसाउन खोजे नि, अनि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो। राजीनामा दिइसके पछाडि छानबिन समिति बन्यो। छानबिन समिति बनिसके पछाडि आज क्लिन चिट पाएर ब्याक आउँदाखेरि नि के भन्छन्, ऊ आफै धामी आफै झाँक्री भनेर भन्छन्। अहिले त्यसै गरेर फेरि के भन्छन्, ऊ सोडिम वाग्लेलाई यति यति अर्ब हान्यो, यो गर्यो त्यो गर्यो, तेरो पार्टीको नेताले यस्तो गर्यो। मेरो पार्टी होइन, हाम्रो पार्टी भन्न सिक। मेरो पार्टी भन्ने तिमीहरूको जस्तो प्राइभेट पार्टी होइन रासोपा। रासोपा नेपाली जनताको पार्टी हो, बुझ्यौ न? अनि तिमीहरूले भन्ने बित्तिकै नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भने कुनै पनि लेखेको छैन। तिमीहरू झोलेहरू, तिमीहरूले जसले 35 वर्ष यो देश चुसेर हरिकङ्गाल बनायो, तिमीहरूले आज नैतिकता खोज्छौ? भुसियाहरू, लाज लाग्दैन? तिमीहरू जस्तो चोरहरूलाई नि तपाईँ भन्न पनि मन लाग्दैन क्या, जति इज्जत गर्दा नि हुँदैन। तिमीहरू जस्तो चोरहरूले क्वेसन गर्ने तिमीहरूको कुनै पनि औकात छैन क्या। नेपाली जनताले तिमीहरूको औकातलाई घाममा सुकाइदिए चुनावमा, बुझ्यौ? लाज घिन भन्ने हुनुपर्छ। तिमीहरूले दिएपछि।